आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ तुलसीपुर टेलिभिजनमा। छायाङ्कनबाट सन्तोष देवकोटाको साथमा कार्यक्रम समय सन्दर्भको म सञ्चालक ठाकुर देवकोटा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छौँ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न अतिथिसँग कुराकानी गर्ने गर्छौँ र समसामयिक विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका 10 टरीगाउँ स्वास्थ्य चौकी गौरीगाउँ स्वास्थ्य चौकी इन्चार्ज बिना केसी हाम्रो तुलसीपुर टेलिभिजनमा उपस्थित रहनुभएको छ। आज हामी समग्र टरीगाउँ स्वास्थ्य चौकीले गरिरहेका स्वास्थ्यसँग सम्बन्धित गतिविधिको बारेमा र स्वास्थ्यकर्मी भएर उहाँले दिनुभएको सेवा, गरिरहनु भएको कामको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तुलसीपुर टेलिभिजनको आजको यो श्रृङ्खलामा आजको अतिथिलाई हामी स्वागत गर्छौँ। तुलसीपुर टेलिभिजन र कार्यक्रम समय सन्दर्भमा स्वास्थ्य चौकी इन्चार्ज हुनुहुन्छ तपाईँ बिना केसीजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब तपाईँ लामो समयदेखि स्वास्थ्य क्षेत्रमा कार्यरत हुनुहुन्छ। तपाईँ अन्य क्षेत्रमा पनि काम गर्ने त्यस्ता अवसरहरू थिए होला, होइन? सुरुवात गर्ने त्यस्ता खालका बाटाहरू पनि थिए होला। स्वास्थ्य क्षेत्रमा अहिले तपाईँको लागेको कति समय भयो? हामी त्यहाँबाट सुरु गरौँ। कति वर्ष भयो हजुर काम गर्न थालेको?
म स्वास्थ्य क्षेत्रमा लागेको 59 सालदेखि हो। अहिले म स्वास्थ्य क्षेत्रमा लागेको अब चैतको 9 गते पुरा 23 वर्ष पुरा भएर 24 वर्षमा प्रवेश गर्छ।
24 वर्ष भयो स्वास्थ्य क्षेत्रमा काम गर्न थालेको।
हजुर हजुर हजुर।
अब आजभन्दा 23-24 वर्ष पहिले त अन्य ठाउँमा धेरै अवसरहरू पनि थियो होला। तपाईँ शिक्षक बन्न सक्नुहुन्थ्यो होला, तपाईँ एउटा राम्रो वकिल बन्न सक्नुहुन्थ्यो होला, अथवा एउटा राम्रो व्यावसायिक व्यक्ति बन्न सक्नुहुन्थ्यो होला। स्वास्थ्य क्षेत्र नै किन रोज्नु पर्यो?
हामीले अब हाम्रो अलि पहिलाको स्टुडेन्ट पढ्यो हामी, त्यतिखेर हाम्रो गाउँ समाजमा यति सञ्चारहरू पनि थिएन र हामी त्यसरी त्यो हामी एउटा रहर जब अगाडिको स्टुडेन्टहरू जे पढ्नुभयो उहाँहरूले लगाएको बाटोमा हामीले पनि टेक्निकल लाइन पढ्यौँ, रहर रहरमा, एकदम रहर रहरमा पढ्यौँ र त्यसपछि लोकसेवा लडेर फेरि यही स्वास्थ्य सम्बन्धी जागिरी खायौँ र त्यसरी प्लान हाम्रो सानैदेखिको प्लान त केही थिएन, तर मलाई स्वास्थ्य क्षेत्र काम गर्ने क्रममा म एकदमै सन्तुष्टि र खुसी छु।
हजुर,
मलाई एकदमै राम्रो लाग्छ।
जस त्यति बेलाको समयमा रहर लाग्यो स्वास्थ्यकर्मी बन्न र तपाईँको प्राविधिक शिक्षाको रूपमा स्वास्थ्य त्यति बेला चर्चामा थियो तपाईँको उमेर समूहमा जहाँ एसएलसी पास गर्दाखेरि नै तपाईँ यत्रो समय बिताइरहँदा लामो समय भयो, 24 वर्ष, होइन?
हजुर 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 हजुर।
के लाग्छ वास्तवमा स्वास्थ्य क्षेत्रमा लागेर तपाईँलाई केही गल्ती गरे जस्तो महसुस भइराखेको छ कि मैले राम्रो काम गरेँ, स्वास्थ्य क्षेत्रबाट धेरैलाई सेवा दिएँ, कस्तो लागिराखेको छ अहिले?
मैले स्वास्थ्य क्षेत्रमा काम गरेदेखि मैले स्वास्थ्य क्षेत्रमा काम गर्नुको फाइदा मैले एकदमै राम्रो लागेको छ। किनभने अन्यत्रमा जागिरी खाएको भएपछि एउटा जागिरी र पैसाको हिसाब मात्रै हुन्थ्यो भने अब स्वास्थ्य क्षेत्रमा मान्छेको जीवनसितको कुरा हुन्छ र कैयौँ समयमा अब यत्रो लामो टाइममा काम गर्ने क्रममा मैले कैयौँको ज्यानहरू बचाउन सफल भएको छु। त्यस कारणले गर्दा म यस क्षेत्रमा एकदमै सन्तुष्टि र खुसी छु।
जस यो लामो समय काम गर्दै जाँदाखेरि स्वास्थ्यकर्मी भएर जसरी बिरामीको सेवा गर्दा खुसी हुनुहुन्छ, जस यो पेसामा तपाईँ सन्तुष्टि रहनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै सन्तुष्टि छु।
हजुर, अब यो अहिले तपाईँ तुलसीपुर उपमहानगरपालिका 10 टरीगाउँ स्वास्थ्य चौकी स्वास्थ्य इन्चार्ज पनि हुनुहुन्छ तपाईँ।
हजुर।
योभन्दा पहिले सुरुवात जागिरी कुन ठाउँबाट सुरुवात गर्नुभयो यहाँले?
मैले सुरुवात जागिरी 2059 साल चैत्र 9 गते म रोल्पाको विकट क्षेत्र पाखापानी भन्ने ठाउँमा मेरो जागिरीको सुरुवात भएको थियो, जुन रोल्पा लिबाङ आउन 2 दिन यात्रा हिँड्नु पर्थ्यो।
हजुर, त्यति टाढा दुर्गम ठाउँमा तपाईँ चाहिँ जनताको स्वास्थ्यसँग सम्बन्धित सेवा गर्नुभयो।
हजुर हजुर।
के फरक पाउनुहुन्छ हिजोको समयमा? औषधि अभाव हुँदा सामान्य औषधिले पनि बिरामीहरूलाई खुसी बनाउनु पर्थ्यो, सन्चो बनाउनु पर्थ्यो। अहिले त धेरै औषधिहरू सरकारले निःशुल्क दिइराखेको छ। तपाईँले सुरुवाती जागिरी गर्ने बेला त यति धेरै निःशुल्क औषधिहरू पनि पाउन थियो होला।
सामान्य सिटामोल केहीहरू थियो होला। त्यति बेलाको र अहिलेको अवस्था कसरी बुझिराख्नु भएको छ?
त्यति बेलाको र अहिलेको अवस्थामा एकदमै आकाश पाताल फरक छ।
हजुर।
उतिखेरको अवस्थामा जुन हामीले अब औषधिहरू पनि अलिक कमै पाउँथ्यो र त्यसपछि अब जुन हाम्रो रेकर्ड रिपोर्टको कुराहरू पनि एकदमै त्यतिखेर अवस्थामा लुज थियो।
हजुर।
अहिले एकदमै हाम्रो अब जुन यो इन्टरनेटको जमाना भइसकेपछि हामीले एकदम रेकर्ड रिपोर्ट पनि हामीले पहिलाको भन्दा एकदमै राम्रो रिपोर्ट राख्नुपर्ने हुन्छ र औषधिहरू पनि हामीले पहिलेको तुलनामा अहिले धेरै बढी प्रकारको औषधिहरू हामीले बिरामीलाई दिन पाएका छौँ। त्यसमा हामी एकदमै खुसी छौँ।
जस हिजोको समयमा बिरामीको सेवा गर्नलाई धेरै कठिनाइ पनि थियो, औषधिहरू पर्याप्त मात्रामा नपाउने, बिरामीलाई रोग अनुसारको औषधि दिन नपाउँदाखेरि आफूलाई कता कता बिरामीलाई सन्चो बनाउनलाई केही घरेसी उपायहरू पनि बताउनुहुन्थ्यो होला। अहिले त तपाईँको हस्पिटलमा, अस्पतालमा, स्वास्थ्य चौकीमा औषधि छैन भने पनि बजारमा किन्नु होला भनेर पनि सिफारिस गर्ने त्यस्तो समय आइसक्यो होइन? के भन्नुहुन्छ? वास्तवमा हिजोको समयमा त्यो त्यति बेलाको त्यो पनि धेरै महत्त्वपूर्ण हो होइन? अहिलेको समयमा पनि त त्यही किसिमको जटिलता त छ छन चाहिँ होइन? कस्तो लागिरहेछ तपाईँलाई?
त्यो समयकोमा एकदमै त्यही नै महत्त्व थियो।
हजुर।
जस्तै दुर्गम बस्तीहरूमा अब जुन एउटा सुत्केरीलाई ल्याउन पनि एक दिनभरि हिँड्न पैदल यात्रा गर्नु पर्थ्यो र त्यो अवस्थामा हामीले जुन सुत्केरीलाई हामीले रिफर गऱ्यौँ भनेपछि ऊ बाटैमा मृत्युको मुखमा पर्ने एकदमै सम्भावना हुन्थ्यो र उसलाई गाह्रो हुन्थ्यो।
ओहो।
त्यस कारणले गर्दा हामीले जसरी भए पनि हामीले आफै उसको म्यानेजमेन्ट गरेर डेलिभरी हामीले गाउँमै बनाउने गर्थ्यौँ। र अहिलेको तुलनामा अब हामीले हाम्रो नजिकै हस्पिटलहरू, ठुल्ठुला हस्पिटलहरू छन् र हामीले हस्पिटलहरूतिर धेरैजसो सुत्केरीहरू हस्पिटलतिर हुने गर्छन् र बिरामीहरू पनि अलिक गाह्रो भयो भने चाहिँ हस्पिटलतिर जाने गर्छन्।
हजुर।
र उतिखेरको अवस्थामा हामीले जुन अहिले हामीले हस्पिटलले ह्यान्डल गरेका केसहरू पनि हामीले गाउँमा त्यतिखेर कैयौँ बिरामीका केसहरूलाई हामीले उपचार गऱ्यौँ, ज्यान पनि बचायौँ।
हजुर।
र अहिलेको अनुभव अहिलेसम्म मैले मेरो क्षेत्रमा कहिले कुनै पनि केही नराम्रो बिरामीलाई घटना परेको छैन।
हजुर। अब तपाईँ अहिले तुलसीपुर 10 टरी गाउँ स्वास्थ्य चौकी गौरी गाउँमा स्वास्थ्य चौकी इन्चार्ज हुनुहुन्छ। तपाईँ एउटा महिला हुनुहुन्छ। महिला इन्चार्ज भएर स्वास्थ्य संस्था चलाउन कतिको गाह्रो रहेछ?
म सुरुदेखि नै जागिरी प्रवेश गरेदेखि नै इन्चार्ज भएको हुँदा अहिले यति लामो समयसम्म इन्चार्ज भएको हुँदा मलाई एकदमै सजिलो र सहज नै लाग्छ, राम्रो लाग्छ, सहज नै भएको छ। त्यस्तो अप्ठ्यारो महसुस केही पनि भएको छैन मलाई एकदम।
जस तपाईँको अनुभव चाहिँ लामो हो, किनभने 24 वर्ष भनेपछि तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर।
अनि अब हामी टरीगाउँ स्वास्थ्य चौकीकै कुरा गरौँ, किनभने अहिलेको हाम्रो दर्शकहरूले हाम्रो टरीगाउँ स्वास्थ्य चौकीकै बारेमा बढी जान्नुहुन्छ, तपाईँ त्यही ठाउँमा हुनुहुन्छ होइन? कस्तो खालका बिरामीहरू आउनुहुन्छ तपाईँ कार्यरत संस्थामा अहिले?
मेरो कार्यरत संस्थामा अब साधारण रुवाखोकी लागेको, ज्वरो आएको, टाउको दुखेको, ग्यास्ट्राइटिस भएको, त्यसपछि विभिन्न थरीका एलर्जीहरू हुने, त्यसपछि घाउ खटिरा भएको, त्यसपछि जुन हस्पिटलहरूमा शेष गरेको बिरामीहरू ड्रेसिङ गर्न आउनुहुन्छ र क्षयरोगको बिरामीहरू आउनुहुन्छ। त्यसपछि हामीले तिनीहरू बिरामीहरू हुनुभयो र त्यसपछि बाँकी हामीले सेवा, फ्यामिली प्लानिङको सेवाहरू, त्यसपछि गर्भवती महिलाहरूलाई सेवा गर्ने कुराहरू, त्यसपछि कुपोषणका बच्चाहरूको उपचार गर्ने कुराहरू हाम्रो स्वास्थ्य चौकीबाट हामीले नियमित गरिरहेका छौँ।
जस एउटा स्वास्थ्य चौकीले दिनुपर्ने बिरामीहरूलाई सेवाहरू दिइराख्नु भएको छ।
हजुर हजुर।
कतिजना कर्मचारी हुनुहुन्छ तपाईँहरू?
हामी 8 जना कर्मचारी।
8 जना हुनुहुन्छ।
हजुर, 8 जना।
अब यो तपाईँको टरीगाउँ स्वास्थ्य चौकीको भौगोलिक अवस्था, एरिया त धेरै ठुलो छ होला होइन? स्वास्थ्य चौकीमा आउने बिरामी त हुँदै हुनुहुन्छ, त्यो बाहेक फिल्डका त्यस्ता तपाईँको कुन कुन ठाउँहरूमा सेन्टरहरू छ उपचार गर्नुको लागि, गाउँमै सेवा दिनको लागि सेवा क्लिनिकहरू केही बनाउनु भएको छ?
हजुर, हाम्रो जुन टरीगाउँ हेल्थ पोस्ट भनेको पहिलोकै तुलसीपुरको 8वटा हेल्थ पोस्टको एउटा हेल्थ पोस्ट हो।
हजुर।
त्यस कारणले गर्दा त्यहाँबाट हामीले जुन 5वटा खोप क्लिनिकहरू चलाउँछौँ, त्यसपछि 4वटा गाउँघर क्लिनिकहरू चलाउँछौँ र त्यसबाट खोप क्लिनिकबाट हामीले बच्चाहरूलाई खोप लगाउने काम गर्छौँ भने गाउँघर क्लिनिकबाट विशेष गरी गर्भवती महिलाहरूको जाँच, त्यसपछि आइरन चक्की दिने, जुगा औषध दिने, त्यसपछि नियमित जाँच गर्ने, त्यसपछि परिवार नियोजन सेवाहरू प्रदान गर्ने।
हजुर। हजुर। हजुर हजुर।
त्यसपछि पनि विशेष गरी हामीले जुन जन्मेदेखि 24 महिनासम्मका बालबालिकाहरूलाई महिनाको एकचोटि नियमित रूपमा हामीले त्यसको तौल लिने र त्यो बच्चाको अवस्था कस्तो छ भनेर हामीले पत्ता लगाउने र रेकर्ड राख्ने काम गरिरहेछौँ गाउँघर क्लिनिकबाट।
जस तपाईँहरूले गाउँघर क्लिनिक लगायत आफ्नो स्वास्थ्य संस्थामै आउने सबै बिरामीहरूको रेकर्ड राख्नु भएको छ, दिनुपर्ने सेवाहरू दिइराख्नु भएको छ।
हजुर हजुर।
अलि यातायातको हिसाबले केही त्यस्ता दुर्गम ठाउँहरू छ?
हाम्रो तुलसीपुरको 10 नम्बर एरिया भनेको त्यति दुर्गम क्षेत्र छैन।
छैन। जस सजिलै अटोहरू पुग्ने, स्कुटरहरू, मोटरसाइकलहरू पुग्ने ठाउँ नै छन् सबै कुराहरू।
हजुर।
हजुर। अब यो स्वास्थ्य संस्थाबाट हुने सेवाको बारेमा कुराकानी गरिरहँदाखेरि अहिलेको समय जुन मौसम छ नि, यो परिवर्तन भइरहेको, चिसो समय पनि बढिराखेको छ होइन, कतिको बिरामीको चाप बढिराखेको छ, कस्तो खालको आजभोलिको ठ्याक्क हामी तपाईँसँग कुराकानी गर्दै गर्दा तपाईँको संस्थामा कस्ता खालका बिरामीहरू देखा परेका छन् अहिले?
अहिले यो चिसो मौसमले गर्दाखेरि अब रुगाखोकी, त्यसपछि ज्वरो आउने, टाउको दुख्ने, जुन चिसोको एलर्जी हुने मान्छेहरूलाई चिसोको एलर्जी हुने, त्यसपछि त्यस्तो खालको बिरामीहरूको अलिकता सङ्ख्या बढेको छ।
हजुर हजुर हजुर। सङ्ख्या बढिराखेको छ।
हजुर।
अब सामान्य सेवाहरू त तपाईँ आफ्नो स्वास्थ्य चौकीबाट दिनुहुन्छ, केही जटिल खालका बिरामीहरू आए भने तपाईँ कहाँ पठाउनुहुन्छ?
हामी प्रादेशिक हस्पिटलमा रिफर गर्छौँ र माथिल्लो निकायमा जुन ठाउँमा उहाँहरूको उपचार हुन्छ त्यही ठाउँमा हामी रिफर गर्छौँ, पठाउँछौँ।
हजुर हजुर। अनि तपाईँको स्वास्थ्य संस्थामा आकस्मिक रूपमा आउने बिरामीहरूको लागि चाहिँ अब बजार तुलसीपुर नजिक पर्यो, बजारमै पठाउनुहुन्छ होइन?
हजुर।
र सुत्केरी बनाउनको लागि बर्थिङ सेन्टरहरू छ कि छैन तपाईँको स्वास्थ्य चौकीमा?
हाम्रो यो बजार एरियाभन्दा नजिक भएको हुनाले योभन्दा धेरै अगाडि, म आउनुभन्दा पनि धेरै अगाडि बर्थिङ सेन्टर त्यो क्यान्सल भएको रहेछ।
हजुर
सुत्केरीहरूको सङ्ख्या त्यहाँ नपुगेर अहिले हाम्रो बर्थिङ सेन्टर होइन।
हजुर। बर्थिङ सेन्टर छैन।
हजुर
तुलसीपुर नजिक पर्यो बजार, धेरै मान्छेहरू बजारमा आउनुहुन्छ।
हजुर।
अनि तपाईँको स्वास्थ्य संस्थाबाट कतिपय बिरामीहरूले यो हाम्रो अन्तर्वार्ता पनि सुनिराख्नु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूले निःशुल्क रूपमा पाउने औषधिहरू हुन्छन् नि, कति बेला त्यो थाहा छैन नि, नेपाल सरकारले यी चिजहरू निःशुल्क दिइरहेछ, जस्तै जीवनजलको कुराहरू होला, सिटामोलको कुराहरू होला होइन, प्रेसरको कुराको लागि चाहिने औषधिहरू होला, के के औषधिहरू हजुरलाई थाहा भए जति थोरै बहुत हरेक दिन मान्छेलाई चाहिने अथवा रेगुलर खाइरहने मान्छेहरूलाई, बिरामीहरूलाई चाहिने औषधिहरू के के दिइराख्नु भएको छ?
हामीले नियमित अब सिटामलहरू दिइरहेका छौँ, त्यसपछि पखाला आउँ मासीको लागि मेट्रो औषधिहरू, त्यसपछि जीवन जलहरू, त्यसपछि अब जुगाहरू परेको शङ्का लाग्यो भनेपछि हामीले जुगाको औषधि एल्बेन्डाजोल, त्यसपछि एलर्जी भएकोहरूलाई सिटिजिन, त्यसपछि एमक्लोर औषधिहरू, त्यसपछि गेस्ट्राइटिस भएर आएको मान्छेहरूलाई अब र्यानिटिडिन, त्यसपछि एन्टासिड, अनि त्यस्तै औषधिहरू हामीले र गर्भवतीहरूलाई आइरन चक्की, जुगाको औषधि र क्षयरोगको बिरामीहरूलाई क्षयरोगको औषधिहरू, त्यसपछि कुपोषणका बच्चाहरूलाई कुपोषणको मापदण्ड अनुसारको सेवा हामीले दिइरहेका छौँ।
हजुर, दिइराख्नु भएको छ।
र प्रेसरका हाइपरटेन्सनका बिरामीहरूलाई हाइपरटेन्सनको औषधि र मधुमेहका बिरामीलाई मधुमेहको औषधिहरू पनि दिइरहेका छौँ।
अब बच्चा जन्मिन्छ, जन्मिसकेपछि नियमित खोपको कुराहरू पनि हुन्छ होइन? तपाईँको संस्थाबाट नवजात शिशुहरूले पाउने खोपको मात्राहरूको सेवाहरू पनि दिइराख्नु भएको छ कि के छ त्यहाँको अवस्था?
हो, हामीले जुन जन्मिसकेपछि दिनुपर्ने हामीले खोप, बच्चाहरूलाई दिनुपर्ने खोप सेवाहरू हामीले नियमित रूपमा दिइराखेका छौँ।
त्यसो भए यो हाम्रो अन्तर्वार्ता सुन्दै गर्नुभएका दर्शकहरू र त्यहाँको नजिकको बिरामीहरू हुनुहुन्छ भने आफ्नो बच्चा जन्मेपछि हजुरको स्वास्थ्य संस्थामा आउँदा नियमित खोपहरू उहाँले पाउनुहुन्छ।
पाउनुहुन्छ।
हजुर
हाम्रो एक दिन संस्थामा चल्छ, त्यसपछि बाँकी दिनहरूमा हाम्रो फिल्डमा चल्छ, उहाँहरूले पाउनुहुन्छ।
हजुर हजुर। जस फिल्डमा गएर पनि नियमित खोपहरू दिने कामहरू गरिराख्नु भएको छ।
हजुर।
अब यो तपाईँको स्वास्थ्य संस्थामा पछिल्लो समयमा ल्याबको अवस्था कस्तो छ? बिरामीहरू कहिलेकाहीँ आउँदाखेरि त अब रगत परीक्षण नगरिकन रोगको निर्धारण गर्न पनि गाह्रो छ होइन?
हजुर।
के छ उपकरण सहितको ल्याबको सेवा छ कि छैन हजुरको त्यहाँ?
छ, हाम्रो ल्याबको सेवा छ। अब सम्पूर्ण अब हस्पिटलमा जाँच भएको जस्तै सम्पूर्ण कुराहरू त हाम्रो ल्याबबाट जाँच हुँदैन। र हाम्रो जुन HIV test, त्यसपछि जुन क्षयरोगको बिरामीलाई क्षयरोग भएको हो कि होइन भनेर खकारको जाँच, त्यसपछि बिरामीहरूको अब गाउँमा अहिले मधुमेहको बिरामीहरूको पनि चाप बढेको हुँदा मधुमेहको बिरामीहरूलाई सुगरको मात्रा रगतमा कति छ, पिसाबमा कति छ, पिसाबमा इन्फेक्सन छ कि टाइफाइड भएको छ कि, त्यस्ता कुराहरू हाम्रो ल्याबबाट सेवा हामीले नियमित दिइरहेका छौँ।
हजुर। अब यो स्वास्थ्य संस्थाले बिरामी आइसकेपछि बिरामीलाई औषधि दिने, परामर्श दिने मात्र काम नभएर स्वास्थ्य चेतना जगाउने खालको कार्यक्रम पनि गर्नुपर्छ। तपाईँ त्यहाँको त इन्चार्ज पनि हुनुहुन्छ, त्यस्ता खालका केही स्वास्थ्य चेतना खालका कार्यक्रमहरू चलाउनु भएको छ कि छैन?
चलाउँछौँ।
चलाउनुहुन्छ?
हजुर।
कसरी चलाउनुहुन्छ?
हामीले जुन अब मौसम अनुसार फैलिने रोगहरू, अब डेङ्गुदेखि लिएर विभिन्न थरीका आदि इत्यादि रोगहरू, मौसम अनुसार फैलिने रोगहरूको बारेमा अब स्कुलमा गएर, त्यसपछि समुदायमा गएर, आमा समूहमा गएर, टोलमा गएर हामीले जनचेतनामूलक कार्यक्रमहरू हामीले गर्ने गर्छौँ र विशेष गरी हामीले स्कुललाई नै फोकस गरेर हामीले कार्यक्रम गरेका छौँ।
अब यो पछिल्लो समयमा सरकारले स्वास्थ्य क्षेत्रमा अलि बजेट कम छुट्यायो भन्ने पनि छ होइन? किनभने हिजोको समय र अहिले अलिक कम छ भन्ने पनि छ। समयको माग अनुसार केही बढ्यो होला, तर जुन खालको स्वास्थ्यका तालिमको कुराहरू भए, औषधि किन्नको लागि बजेटको कुराहरू भयो, अहिलेको बजेटको अवस्था कस्तो छ अलिकति जानकारी दिनुहोस् न हामीलाई।
अब बजेट सम्बन्धी त अब हाम्रो हेल्थ पोस्टमा हामीलाई त्यो कुरा अलिक थाहा हुँदैन।
हजुर हजुर
जुन हाम्रो आर्थिक अख्तियार नभएको संस्था हो।
हजुर,
हाम्रो संस्था भनेपछि नगरपालिका र वडा मार्फत चल्ने संस्था हो। त्यस कारणले गर्दा बजेट सम्बन्धी म अलि थाहा छैन।
तपाईँलाई थाहा छैन। जस तपाईँले पाउनुपर्ने नियमित औषधि पाउनु भएको छ र नपाएको औषधि भयो भने तपाईँले सम्बन्धित ठाउँमा बिरामीलाई जान अनुरोध गर्नुहुन्छ, जस आफ्नो सेवा दिइराख्नु भएको छ।
हजुर हजुर
अनि विशेष गरेर ज्येष्ठ नागरिकको कुराहरू आउँछ, कतिपय घरमै गएर पनि बिरामीहरूको हेरचाह गर्ने पनि कुराहरू होला।
हजुर।
यसलाई तपाईँको संस्थाले कसरी हेरिराख्नु भएको छ, वातावरण कसरी मिलाउनु भएको छ?
हामीले जुन 80 वर्ष माथिको आमा बुवाहरूलाई, वृद्ध आमा बुवाहरूलाई गाउँमै गएर सेवा दिने गरेका छौँ र त्यो सेवा दिने क्रममा हाम्रो जुन स्वास्थ्य कार्यालयको पनि एउटा मापदण्ड छ, त्यही मापदण्ड अनुसार हामीले सेवा दिइरहेका छौँ।
हजुर
80 वर्ष माथिकोलाई हामीले घरमा गएर प्रेसर चेक, ब्लड प्रेसरको अवस्था कस्तो छ चेक गर्ने, त्यसपछि नर्मल चेक जाँच गर्ने र उहाँहरूलाई केही प्राथमिक उपचारको औषधिहरू अथवा रेगुलर खाइरहेको कुनै प्रेसरका मधुमेहका बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई रेगुलर औषधिहरू पनि गएको टाइममा लिएर हामीले खुवाएका छौँ र हामीले 80 वर्ष माथिकोलाई घरमै गएर सेवा दिएका छौँ।
हजुर, जस हरेक व्यक्तिहरूको रेकर्ड राख्नु भएको छ, त्यो अनुसार बेला मौकामा हेर्न जानुहुन्छ।
हामी हजुर, हाम्रो त्यो स्वास्थ्य कार्यालयको मापदण्ड अनुसार त्यही प्रक्रिया अनुसार हामीले नियमअनुसार हामीले जाँच गर्न गएका छौँ।
हजुर। अब यो प्राय चाहिँ सुत्केरी व्यथा अहिले त अस्पतालमै धेरैले गराउनुहुन्छ होइन, तर पनि यो गर्भवती महिलाले आफू गर्भधारण भएदेखि नियमित तपाईँको आफ्नो स्वास्थ्य परीक्षणको कुराहरू पनि हुन्छ होइन?
हजुर।
तपाईँको संस्थाबाट के छ नियमित गर्भ परीक्षण भइराख्ने, चेकहरू गर्ने, जस्तै बच्चाको धड्कनहरू के छ होइन, सुत्केरीको अवस्था कस्तो छ, त्यसलाई के छ तपाईँहरूको संस्थाबाट सेवाहरू दिइराख्नु भएको छ कि अथवा माथिल्लो तहमा पठाउनुहुन्छ?
अनि हामीले एकदमै सेवा दिएका छौँ।
हजुर
हाम्रो विशेष सेवा भनेको हाम्रो एकदमै त्यो सेवा पर्छ, हाम्रो हेल्थ पोस्टको टार्गेटमा एकदमै पर्ने सेवा हो। र हामीले जुन गर्भवती महिलाहरूलाई अझ गर्भवती हुनुभन्दा अगाडि गर्भ रहन चाहेका महिलाहरूलाई पनि गर्भवती नहुँदै फोलिक एसिड भन्ने ट्याब्लेट हामी खुवाउँछौँ र त्यसपछि गर्भवती भइसकेपछि 3 महिना पुरा भयो भने 91 दिनमा हामीले जुकाको औषधि र आइरन ट्याब्लेट हामीले नियमित उहाँहरूलाई सुत्केरी भएको पनि 45 दिनसम्म खानुपर्छ भनेर हामीले सल्लाह दिन्छौँ र त्यही अनुसार हामीले उहाँहरूलाई पूर्ति पनि गरिदिन्छौँ।
हजुर
र त्यस्तै गरी हामीले जुन हाम्रो सेड्युल छ, जुन हाम्रो प्रोटोकल हुन्छ एउटा गर्भवती महिलाहरूलाई जाँच गर्ने प्रोटोकल अनुसार हाम्रो जुन सेवा दिने हाम्रो कर्मचारीहरूले उहाँहरूलाई टाइम टाइममा फलोअप गरेर काउन्सिलिङ गरेर समय समय अनुसार हाम्रो जुन 8 पटक, पहिला 4 पटक भन्ने थियो, अहिले हामीले गर्भवती महिलालाई 8 पटक नियमित गर्भ परीक्षण गर्नको लागि हामीले फोन मार्फत, फेसबुक मार्फत, मेसेन्जर मार्फत हाम्रो कर्मचारीले नियमित फलोअप गरेर हामीले चेक जाँच गर्ने र उहाँलाई आवश्यक औषधि दिने काम गरेका छौँ।
जस तपाईँको सेवाबाट गर्भवती महिलाले अकालमा ज्यान गुमाउनु परेको छैन र सुरक्षित तरिकाले सुत्केरी हुन पाउनु भएको छ त्यसो भए।
हजुर, हामीले जुन गर्भवती जाँच गर्ने अवस्थामा नै हामीले घरमा सुत्केरी हुनु हुँदैन, हेल्थ पोस्टमा अथवा हस्पिटलमा सुत्केरी हुनुपर्छ र त्यहाँ सुरक्षित हुन्छ र घरमा कुनै पनि सुरक्षित सुत्केरी हुनु हुँदैन भनेर हामीले उहाँहरूलाई पहिले परामर्श काउन्सिलिङ गरेर हामी उहाँको डेट आउने नजिक डेट छ भनेपछि त्यो डेट हेरेर फोन मार्फत तपाईँको डेट अब आउन यति टाइम छ भनेर हाम्रो कर्मचारीहरू लगायत हामी सबै मिलेर उहाँलाई फोन गरेर सही ठाउँमा आफ्नो ज्यान जोखिममा नपर्ने हिसाबले त्यस्तो संस्थामा सुत्केरी हुनुपर्छ भनेर हामीले उहाँहरूलाई समय समयमा परामर्श दिने काम गरिरहेका छौँ र उहाँहरूले ज्यान पनि बचाउनु भएको छ, राम्रो भएको छ।
हजुर। यो प्राय महिलाहरू खुलेर कुरा नगर्ने, आफ्ना रोगहरू पालेरै बस्नु भएको हुन्छ। कतिपय अवस्था उहाँको व्यस्तता पनि हुन्छ महिलाहरूको र ससाना रोगहरूलाई व्यवस्था गरेर पनि बस्नुहुन्छ।
हजुर
पछिल्लो समयमा महिलाहरूको स्वास्थ्यमा केही सुधार छ कि अहिले पनि त्यही लजाउने, केही रोगहरूलाई लुकाएर राख्दा पनि पछि गएर जोखिम भएको अवस्था केही पाउनु भएको छ तपाईँ त? किनभने प्रायः चाहिँ तपाईँसँग महिला बिरामीहरू त धेरै आउनुहुन्छ होला, अब महिलाहरूका चाहिँ प्रजननका कुराहरू पनि होलान् होइन?
हजुर,
यसलाई कसरी अनुसन्धान गर्नुभएको छ? हिजोको समय र अहिलेको समयमा महिलामा चेतना बढ्या छ कि अझै पनि केही कुराहरू लुगाएर राख्ने त्यस्तो भइराखेको छ? अलिकति जानकारी दिनुहोस् न।
पहिलेको तुलनामा अहिले त्यस्तो छैन।
हजुर।
मेरो अनुभवमा त झन् म महिला कर्मचारी भएको हिसाबले मसँग बिरामीहरूले खुलेर, महिला बिरामीहरूले खुलेरै भन्नुहुन्छ र हामी त्यही अनुसारको सक्दो आफूले गर्ने, नसके हामीले माथिल्लो निकायमा रिफर गर्ने र गर्ने काम गरिरहेका छौँ।
हजुर
र त्यस्तो अहिले त्यति लाज मान्ने लुकाउने अलिक कम छ।
हजुर
अहिले एकदम महिलाहरू पनि खुलेर टाइममै उपचार गर्नुपर्छ। अब समयअनुसार रोग पनि एकदमै बढ्दो क्रममा छ नि महिलाहरूको रोगहरू समस्या, त्यस कारणले गर्दा उहाँहरू अहिले अलि त्यति लजाउनुहुन्न, खुलेर भन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। यो कहिलेकाहीँ स्वास्थ्य क्षेत्रमा नसोचेका विभिन्न किसिमका रोगहरू आउँछन्, जस्तै केही समय पहिले चाहिँ कोरोना नसोचेकै नसम्झेकै नयाँ नाम लिएर आयो होइन, यस्ता विभिन्न किसिमका रोगहरू पनि आइराखेका हुन्छन्। तपाईँ दाङमा स्वास्थ्य क्षेत्रमा कार्यरत रहँदाखेरि दाङमा मौसमी रूपले अथवा नसोचेका अकस्मात बिरामीहरू देखा पर्ने त्यस्ता खालका रोगहरू के छन्? जस्तै उदाहरणको रूपमा एक्कासी कहिलेकाहीँ भाइरल आँखा पाक्ने रोगहरू पनि आइराखेका हुन्छन्, छालाको समस्याहरू पनि आइराखेका हुन्छन् होइन।
हजुर
अब कोरोना नै तपाईँको यो संसारभर फैलिएका रोगका कुरा त नगरौँ, तर दाङमा तपाईँले के पाउनुभयो?
हजुर,
वास्तवमा मौसम अनुसार अचानक आउने रोगहरू के के भेट्नुभयो तपाईँले?
त्यस्तो खासै ठुलो समस्या भएको त मैले भेटेको छैन।
हजुर।
र त्यो आँखा पाक्ने र यो शरीर चिलाउने, हजुर, एलर्जी सम्बन्धी दुई समस्याहरू हाम्रो संस्थामा मौसम अनुसार आउने गर्नुहुन्छ।
चिलाउने एलर्जी सम्बन्धी। हजुर हजुर। अनि स्वास्थ्य भन्ने बित्तिकै एउटा स्वास्थ्य संस्थाबाट बिरामीलाई सेवा दिनु र परामर्श गर्नु मात्र नभएर स्वास्थ्य सम्बन्धी जनचेतना हामीले समुदायमा पनि दिइराखेका हुन्छौँ, विद्यालयमा पनि दिइराखेका हुन्छौँ होइन। के लाग्छ यो स्वास्थ्यमा सबैलाई चासो जगाउनको लागि, स्वास्थ्य चेतना जगाउनको लागि स्वास्थ्य संस्था सँगसँगै समुदायको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, विद्यालयको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, अभिभावकको परिवारको रहन्छ।
हजुर हजुर,
वास्तवमा स्वास्थ्य चेतना जगाउनको लागि एउटा घर परिवारदेखि लिएर विभिन्न सङ्घ संस्था विद्यालयमा स्वास्थ्यलाई कसरी अगाडि बढाउने, स्वास्थ्य शिक्षालाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ, तपाईँको लामो अनुभव छ, के सल्लाह दिनुहुन्छ?
हामी अब स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनलाई आफू स्वस्थ हुनुको लागि अब बिरामी भएर उपचार गर्नु मात्रै ठुलो कुरा होइन। अब हामी बिरामी हुनुभन्दा पहिले बिरामी रोग लाग्न नदिनु नै उत्तम हो। त्यस कारणले गर्दा हामीले जुन रोग नलागोस् भन्नको लागि हामीले जुन अब अहिलेको त्यो खानपानदेखि लिएर अब हरेक वातावरणदेखि प्रदूषणदेखि लिएर विभिन्न यिनी समय युगअनुसार आउने समस्यालाई सावधान गरेर हामी औषधि बिरामी भएपछि औषधि खानुभन्दा हामी रोगै लाग्न नदिनको लागि हामीले परामर्श काउन्सिलिङ पनि हामीले गर्छौँ र त्यही अनुसारका हाम्रा कार्यक्रम पनि हुन्छन्, जुन हामीले 6-6 महिनामा बच्चाहरूलाई 6 महिनादेखि 59 महिनासम्मका बच्चाहरूलाई हामीले भिटामिन ए र जुगाको औषधि खुवाउँछौँ। त्यो पनि बच्चाहरूलाई रतन्धो नलागोस्, बच्चाहरूलाई जुगा नपरोस्, बच्चा रक्त अल्पताबाट कमजोर नहोस्, कुपोषण नपरोस् भनेर गर्छौँ।
हजुर,
भनेपछि त्यस्तै गरी हाम्रो त्यो खोप क्लिनिकबाट दिने सेवाहरू पनि हाम्रो रोग नलागोस् भन्नको लागि नै हो। त्यस कारणले गर्दा हामीले रोग लागेर ठुलो ठुलो रोग लागेर उपचार गर्ने भनेको हाम्रो माथिल्लो निकायको ठुल्ठुलो हस्पिटलहरूको सेवाभित्र र दायित्वभित्र पर्छ भने हाम्रो दायित्व एउटा प्राथमिक अरे एउटा हेल्थ पोस्टको दायित्व भनेको हाम्रो विशेष गरी रोग लाग्न नदिनको लागि हाम्रो विशेष पहल हुनुपर्ने र हाम्रा त्यस्तै कार्यक्रमहरू पनि हाम्रो बढी हुन्छन् र हामी पनि गर्छौँ र हामी त्यसमा लाग्छौँ, कार्यक्रम हुन्छन्।
भइराखेका छन्। अब स्वास्थ्य क्षेत्रका कुराहरू त धेरै हुन्छन्, किनभने स्वास्थ्यको विषय पनि लामो छ।
हजुर
स्वास्थ्यमा कोही तपाईँको सरुवा रोगको कुराहरू आउँछ, कोही नसर्ने रोगको कुराहरू आउँछ, कोही देखिने कोही नदेखिने चेकै गर्नुपर्ने अवस्थाका रोगहरू पनि हुन्छन् होइन। पछिल्लो समयमा मान्छेहरू धेरै व्यस्त छन्, आफ्नो स्वास्थ्यलाई ख्याल गर्दैनन् होइन।
हजुर।
नियमित रूपमा एउटा मान्छे स्वस्थ रहनको लागि, घर परिवारका सबै परिवार स्वस्थ बनाउनको लागि अहिलेको यो व्यस्त मानिसहरूले स्वस्थ जीवनयापन गर्न अपनाउन सक्ने कुराहरू के के हुन सक्छन्? जस्तै बिहान उठेदेखि साँझसम्म हामीले कसरी कसरी चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्न सक्छौँ?
हामीले जुन अहिलेको यो व्यस्तता जुन अब एउटा गाउँमा काम गर्नेदेखि भन्दा पनि बजारमा बस्ने व्यापार, त्यसपछि कर्मचारीहरूको अब बसिराख्नाले अब एकदम डाइट खाना धेरै खाने, तर बसिराख्ने, काम नगर्ने, योगा नगर्ने, हिँडडुल नगर्नाले हाम्रो धेरै समस्याहरू आएको छ। जुन अहिले हाइपरटेन्सनका मधुमेहका बिरामीहरू पनि बढिरहनु भएको छ र त्यस्तै गरी हाम्रो विभिन्न प्राणघातक रोगहरू पनि बढ्दो क्रममा छन्। त्यस कारणले गर्दा हामी अब हेल्दी हुनको लागि जुन हामी बिहान टाइममै सूर्य उदाउनुभन्दा अगाडि अलि सबेरै उठेर त्यसपछि मर्निङ वाक मात्रै गर्ने हो भने पनि हामी 1-1.5 घन्टा मजासँग शरीरमा खलखली पसिना आउने गरी दौडिने हो भने पनि हाम्रो शरीरमा एकदमै राम्रो हुन्छ, रक्त सञ्चार सही तरिकाले हुन्छ, मुटुले राम्रो काम गर्छ। त्यस्तै गरी हाम्रो त्यो सुगरको लेभल पनि आफ्नो जुन ठाउँमा पुग्छ। त्यस कारणले गर्दा हामीले जुन बिहान उठेर त्यसपछि जुन जिम गर्ने त अब झन् राम्रो, अति अति राम्रो जिम गर्ने झन् अति राम्रो, सबभन्दा बेस्ट भइहाल्यो।
राम्रो हो। हजुर।
यदि सबैले जिम गर्न अलि असम्भव पनि हुनसक्छ। त्यस कारणले गर्दा हामी उठेर बिहान दौडिने, त्यसपछि उफ्रिने, त्यसपछि केही नलाए अहिले चिसोको मौसममा कोठाभित्र नाचेर भए पनि, योगा गरेर भए पनि आफ्नो शरीरलाई जसरी भए पनि फुर्तिलो र राख्यौँ भनेपछि हामीले पक्कै हामी हेल्दी हुन सक्छौँ र त्यो समस्याबाट अलिकता कम पनि हुनसक्छ र हामी तिनी रोगहरूबाट अलिक बच्न सक्ने सम्भावना धेरै हुन्छ। हाम्रो आफ्नो आनी बानी, खानपिन, हाम्रो कसरत, योगा, परिश्रमले गर्दा हामीलाई धेरै फरक पर्छ र त्यही अनुसारको सबैले गर्नुहुन र आफूले पनि गर्नलाई हामी कोसिस गर्छौँ।
अब तपाईँसँग लामो समय कुराकानी गरिरहन हाम्रो मन छ, तर पनि आगामी दिनमा हामी फेरि फरक विषयवस्तुमा स्वास्थ्यसँग सम्बन्धित कुराहरू गरौँला होइन। र आजको यो कार्यक्रममा तपाईँको अन्तर्वार्ता हेर्दै गर्दा स्वास्थ्य क्षेत्रमा लाग्न चाहना राख्नुभएका महिलाहरू, नारीहरू जो अहिले भर्खर एसएलसी दिँदै हुनुहुन्छ, भोलिको दिनमा म डक्टर बन्छु, म त राम्रो बिरामीको सेवा गर्छु भन्ने त्यस्ता व्यक्तित्वहरूले तपाईँको यो अन्तर्वार्ता हेर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर।
तपाईँको सल्लाह के छ?
अब मेरो सम्पूर्ण अन्तर्वार्ता हेर्ने दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किनभने अब जुन अहिलेको युगमा हामीले जुन एउटा पैसा मात्रै नभएर एउटा जुन कसैको ज्यान बचाउने एउटा यो धर्मसित पनि जोडिएको हाम्रो एउटा पेसा हो र हाम्रो पेसा भनेको अलिकता विशेष प्रकारको पेसा हो।
हजुर।
त्यस कारणले गर्दा हामी जुन यो स्वास्थ्य लाइनमा पढेर मान्छेको ज्यान बचाउनु हुनेछ र यो स्वास्थ्य लाइनमा अहिले धेरैजसो मान्छेहरू अब बाहिर जाने, विदेश जाने, बाहिर जाने, कमाउने एउटा लहर छ।
विदेश जाने हो,
त्यो लहरभन्दा पनि हामीले आफ्नै राष्ट्रमा, आफ्नै देशमा एउटा स्वास्थ्य सम्बन्धी राम्रो विषय पढेर पनि आफ्नो, अब हामी महिलाहरू झन् आफ्नो खुट्टामा उभिएपछि हामीलाई एकदम सजिलो हुन्छ र यो युगमा हामीले उभिनु पनि पर्छ र कमाउनु पनि पर्छ। अर्काको हात थाप्नुभन्दा हामीले आफ्नो खुट्टामा आफै उभिएर र यो स्वास्थ्य लाइन पढिसकेपछि अलिकता मेडिकलदेखि लिएर एउटा हस्पिटल, एउटा क्लिनिकमा पनि रोजगारीको अवसर धेरै छ। त्यस कारणले गर्दा सबैजनाले र इच्छुक व्यक्तिहरूले स्वास्थ्य लाइन पढेर आफ्नो खुट्टामा उभिने र जनताको सेवा गर्ने र बिरामीलाई बचाउनु हुनेछ भन्ने म उहाँहरूलाई मेरो तर्फबाट अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्नुहुन्छ। अब कार्यक्रमको समय सन्दर्भमा तपाईँलाई मैले सोध्न छुटाएको र आफ्नो टरीगाउँ स्वास्थ्य चौकीको तर्फबाट केही भन्नु छ, स्वास्थ्यको विषयमा केही जानकारी दिनु छ भने यहाँले भन्न सक्नुहुन्छ। केही छ बाँकी?
त्यस्तो बाहेक केही छैन सर, सबै कुरा आइसक्यो। अब विशेष कुरा हाम्रो अहिले तुलसीपुरकै हकमा अथवा 10 नम्बरको हकमा हेर्दाखेरि अलिकति यो क्षयरोगको बिरामीहरू एकदमै सरुवा रोग, तैपनि डेन्जर खतरा, एकदमै सजिलैसित सर्ने एउटा सरुवा रोग हो क्षयरोग भनेको। त्यस कारणले गर्दा क्षयरोगका बिरामीहरू अलिकति बढ्दो क्रममा भएको हुँदा सम्पूर्ण हाम्रा 10 नम्बर यो अन्तर्वार्ता हेरिरहनु भएका हाम्रा सम्पूर्ण 10 नम्बरका मेरा प्यारा जनताहरूलाई के भन्न चाहन्छु भने अलिकति खोकी लागेको छ अथवा ज्वरो आएको छ अथवा खान मन लागेको छैन अथवा घर वरिपरि कोही क्षयरोगको बिरामी छ भनेपछि उहाँ त्यो सरुवा रोग भएको हुनाले सम्पूर्ण व्यक्तिहरूले आफूलाई शङ्का लागेको अथवा नलागे पनि अथवा केही समस्या अलिकति आयो भनेपछि हेल्थ पोस्टमा आएर हाम्रो खकार दिएर खकार चेक गरेपछि हामी समयमै उहाँहरूको रोग पत्ता लगाएर हामी उहाँहरूलाई सजिलैसित रोग निर्मूल गर्न सक्छौँ भन्ने मैले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँले भने जस्तै पक्कै पनि उहाँहरू सेवा लिन आउनुहुन्छ, हामी त्यही आशा गरौँ। तुलसीपुर टेलिभिजन कार्यक्रम समय सन्दर्भमा आफ्नो अमूल्य समय दिएर स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा आफ्ना विचार, कुरा, ज्ञानहरू बाँडिदिनु भयो। तुलसीपुर टेलिभिजन कार्यक्रम समय सन्दर्भ म स्वयं सञ्चालक ठाकुर देवकोटाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you sir.
हस्, आदरणीय दर्शक, उहाँ हुनुहुन्थ्यो तुलसीपुर उपमहानगरपालिका 10 टरीगाउँ स्वास्थ्य चौकी गौरीगाउँ स्वास्थ्य चौकी इन्चार्ज बिना केसी। आज हामी उहाँसँग स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गऱ्यौँ। कार्यक्रम समय सन्दर्भ तुलसीपुर टेलिभिजनमा अर्को दिन हामी फरक विषयवस्तु र नयाँ अतिथिको साथमा उपस्थित रहनेछौँ। आजलाई भने छायाङ्कनबाट सन्तोष देवकोटाको साथमा म सञ्चालक ठाकुर देवकोटा आज्ञा चाहन्छु। तुलसीपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।